विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म आज तपाईहरुको सामु कक्षा 10 को अप्सनल म्याथको भेक्टर भन्ने टपिकबाट एंगल बिट्विन टु भेक्टर्स, दुई भेक्टरहरू बीचको एंगल कसरी निकाल्ने भन्ने क्वेसन्सहरू लिएर तपाईहरु सामु उपस्थित भएको छु। आजको यस भिडियोमा एकदमै फरक किसिमका मैले पाँचवटा एक्जाम्पल्सहरू गर्नेछु, जुन क्वेसन्सहरू तपाईहरुले अहिलेसम्म सायदै गर्नुभएको होला। तपाईहरुले यो भिडियोलाई स्किप नगरिकन अन्तसम्म हेर्नुस्, अति नै महत्त्वपूर्ण भिडियो छ यो। र अन्तमा मैले तपाईहरुलाई यी एक्जाम्पल्सहरूबाट इम्पोर्टेन्ट क्वेसन्सहरू सिकाइसकेपछि जाँचका दृष्टिकोणले अरू इम्पोर्टेन्ट क्वेसन्सहरू समेत दिनेछु। भाइ बहिनीहरू, भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। साथै मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्, ताकि मेरो नयाँ भिडियो आउन साथ तपाईहरुलाई नोटिफिकेसन आओस्। साथै भाइ बहिनीहरू, तपाईहरुलाई यो भेक्टर भन्ने टपिकको अन्य भिडियोहरू समेत हेर्नुपर्ने भए तपाईहरुलाई मैले डिस्क्रिप्सन बक्समा लिङ्कहरू दिएको छु। उक्त लिङ्कहरूमा गएर तपाईहरुले अन्य भिडियोहरू समेत हेर्न सक्नुहुन्छ। भन्दै भाइ बहिनीहरू, आजको क्लास सुरु गरौँ है त।
आजको पहिलो एक्जाम्पल छ भाइ बहिनीहरू, in the given figure ABC, यो भनेको एबिसी एउटा ट्रायङ्गल छ, एबी बिसी सिए सबै साइड्सहरू इक्वल छन्, यो 6 सेन्टिमिटर रहेछ। अनि हामीलाई दिएको छ, हामीलाई सोधेको छ find the value of AB dot AC, AB dot AC निकाल्नुपर्ने छ। अब यसमा यो एकदम डिफ्रेन्ट टाइपको क्वेसन छ भाइ बहिनीहरू, निकै ध्यान दिएर हेर्नु होला। एबी डट एसी दिएको छ, फिगर दिएछ। फिगर दिने बित्तिकै तपाईँहरूले यो एङ्गलसँग रिलेटेड हो भन्ने कुरा सम्झिनु होला। यो ट्रायङ्गल इक्विल्याटरल ट्रायङ्गल छ भनेको प्रत्येक एङ्गल 60 डिग्रीका हुन्छन्, 60 डिग्री, यो पनि 60 डिग्री, 60 डिग्री, प्रत्येक एङ्गल 60 डिग्री हुन्छन्। भने यहाँनिर हामीलाई गिभनमा के भयो त, एबी भनेको 6 cm, BC भनेको 6 cm, अनि फेरि अर्को सिए पनि 6 cm भनेर दिइरहेछ। यो एबीको लेन्थ भनेकै के हो त, यसलाई हामीले यदि एरो राख्यौँ भने यो भेक्टर बिसी बन्छ, भेक्टर बिसीको म्याग्निच्युड भएन त, कि बिसी भनेको भेक्टर भयो, अनि बिसीको लेन्थ 6 cm भन्नुको मतलब यो भेक्टरको म्याग्निच्युड हो, लेन्थ भनेको म्याग्निच्युड हो। त्यस्तै प्रत्येक यिनीहरू के भयो त, म्याग्निच्युड भए। यसरी बुझ्नु पर्यो है त। यसमा यो एबीको लेन्थ 6 cm, एसीको लेन्थ 6 cm भनेको प्रत्येकको लेन्थ 6 cm भन्नुको अर्थ यहाँनिर सबैको म्याग्निच्युडहरू भयो। हामीलाई एरोसँग मतलब भएन, एरो जता राखे पनि म्याग्निच्युड 6 नै हुने भयो। अब हामीलाई के सोधेको छ त हेर्नु, एबी डट एसी सोधेको छ। अब यो चाहिँ हेर्दाखेरि अब कतापट्टि फर्मुला लगाउने, कस थिटाको एङ्गलको फर्मुला त कस थिटा हो, अब कतापट्टि लगाउने भने चाहिँ यो हेर्नु पर्यो, सोधेको कुरा हेर्नु पर्यो। एबी भनेको यसरी आयो, एसी भनेको यसरी आयो, एबी एसी, एबी र एसीले बनाएको एङ्गल त ए हो, यहाँनिर लगाउनु पर्यो। Now cos थिटाको फर्मुला हालिदिनुहोस्, निकै सजिलो, तर बुझेन भने निकै गाह्रो है। यहाँनिर एबी डट एसी बाई एबीको म्याग्निच्युड अनि एसीको म्याग्निच्युड, यही त हो नि। अब यहाँ थिटा भनेको के हो त, यो ए हो है, यहाँनिर एङ्गल ए राख्नुभयो भने पनि झनै राम्रो हुन्छ। यसमा के भयो त, अर कस थिटा भनेको कस 60 डिग्री भयो। एबी डट एसी हामीलाई दिएको छैन, यो सोधेको छ, एबी डट एसी यत्तिकै भयो। एबीको म्याग्निच्युड 6, यो पनि 6, कस 60 डिग्री भनेको 1/2, अनि यहाँ एबी डट एसी भनेको यहाँको 36, यो 36 यहाँ क्रस मल्टिप्लाई गर्न जान्छ। यहाँ तपाईँहरूलाई सल्भ गर्नुभयो भने एबी डट एसी भनेको आउँछ 18। यो सेन्टिमिटर मिटर केही पनि होइन, यो डट प्रडक्ट हो, स्केलर हो, यो यति नै एन्सर लेख्नुपर्ने हुन्छ। यो निकै सजिलो, हेर्नुहोस् त कति सजिलो क्वेसन छ, तर यहाँ बुझ्नुपर्ने हुन्छ है यो के सोधेको छ भन्ने कुरा। यहाँ बिसी डट सिए पनि सोध्न सक्छ, बिसी डट सिए भन्यो भने यो एङ्गल लिनु पऱ्यो, एङ्गल सी लिनु पऱ्यो, एबी डट बिसी भन्यो भने बी लिनु पऱ्यो, यहाँ चाहिँ विचार गर्नुपर्ने हुन्छ। अब यस्तै महत्त्वपूर्ण अर्को पनि क्वेसन छ भाइ बहिनी। अब यसमा दिएको छ, यो पनि ट्रायङ्गलमै छ, यो राइट एङ्गल आइसोसेलेस ट्रायङ्गल भयो, यहाँ यो दुईटा साइड इक्वल पनि दिएको छ। अनि त्यस्तै हामीलाई एबिए डट बिसी अघिको एक्जाम्पलमा यो सोधेको थियो भने यहाँ दिएको छ, एबी दिएको छ, एबी भनेको 3√2, 3√2 एबी र एसी इक्वल छ, यसलाई हामी 3√2 लिन सक्छौँ। अब हामीलाई बिसी निकाल भनेको रहेछ। यो पनि सिम्पल नै छ।
जस्तो यो 90 डिग्री भयो, यो आइसोसेलेस ट्रायङ्गल भएपछि यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ, यो एक्स भएपछि यो पनि एक्स हुन्छ, यानि यो ट्रायङ्गलमा सम 180 डिग्री हुन्छ भने यहाँनिर यो एङ्गल 5 डिग्री आउँछ है त। यो ट्रायङ्गल एबिसीमा यो इक्वल भयो, यो base angles of right angle isosceles triangle is 45 degree भनेर डाइरेक्ट लेख्न सकिन्छ। Angle ABC equals to angle ACB equals to 45 degree direct लेख्दा केही फरक पर्दैन। अब हामीलाई फेरि यही हेर्नु पऱ्यो, हेर्नुहोस् है, BA dot BC, BA dot BC भनेपछि यो एङ्गल लिनुपर्ने रहेछ। अब एबी दिइरहेछ हामीलाई, एबी भनेको 3√2 छ, यो सोधेको छ, सिम्पल भइहाल्यो। त्यसो भए यहाँनिर गिभनमा के भयो त, बिए डट बिसी भनेको 18, एबी भनेको 3√2। अब अघि नै मैले भनिसकेँ एबी भनेको एबी भन्नु र बिए भन्नु तिनीहरूको भेक्टर म्याग्निच्युड ल्याउँ भने है त, एरो राखेर म्याग्निच्युड ल्याउँ भने सेम हुन्छ, डिरेक्सन मात्रै फरक हुन्छ। बिए भन्नु र एबी भन्नु फरक कुरा हो, यो इक्वल होइन। तर एबीको म्याग्निच्युड भन्नु र बिएको म्याग्निच्युड भन्नु चाहिँ सेम हो, म्याग्निच्युड सेम हुन्छ। अब हाम्रो त्यसकारण यो एबी भनेर दिएको छ हामीलाई एबीको म्याग्निच्युड, अनि हामीलाई यहाँ बिसी सोधेको रहेछ, बिसी भनेको बिसीको म्याग्निच्युड निकाल्नुपर्ने छ। यसको लागि फेरि कस थिटा, थिटा भनेको यहाँ के भयो त, बिए र बिसी, बिए डट बिसी दिएको भएर एङ्गल बी भयो, B equals to BA dot BC by magnitude of BA magnitude of BC or cos 45 degree भयो। यो दिइरहेछ 18, बिए डट बिसी भनेको 18 दिइरहेछ, बिए भनेको एबी नै हो, अघि नै भनिसकेको छु मैले, 3√2 हो यो। अनि यो बिसीको म्याग्निच्युड भनेको के हो त, बिसी हो, बिसी मात्रै लेख्दा पनि हुन्छ। अब यो भनेको 1/√2 हो, यो 3ले क्यान्सल गरिदिउँ, 6/√2 बिसी भयो। अब यो रूट टू रूट टू cancel हुन्छ, यहाँ सल्भ गर्नुभयो भने तपाईँहरूले बिसी भनेको 6, यो भनेको म्याग्निच्युड हो, लेन्थ हो, यसलाई हामी सेन्टिमिटर लेख्न सक्छौँ। यसरी हामी गर्न सक्छौँ। यो पनि एकदम युनिक र नयाँ इम्पोर्टेन्ट क्वेसन हो भाइ बहिनीहरू, केयरफुल हुनु। यस्तै अर्को महत्त्वपूर्ण क्वेसन छ। अब यसमा चाहिँ हामीलाई फिगर दिएको छैन, म्याग्निच्युड अफ ए दिएको छ, म्याग्निच्युड अफ बी दिएको छ, यो modulus A plus B equals to 5, यहाँ ब्राकेट पनि दिन सक्छ, यो bracket A plus B equals to 5 भनेर पनि दिन सक्छ, केही फरक पर्दैन। हामीलाई angle between A and B, अब यसमा फेरि हामी के गर्न सक्छौँ त, ए डट बी चाहिन्छ। यो एङ्गलको बारेमा भाइ बहिनीहरूले मैले अघिल्लो भिडियोमा डिटेलमा डिस्कस गरेको छु। तपाईँहरूले यदि अघिल्लो भिडियो हेर्नुभएको छैन भने मैले डिस्क्रिप्सन बक्समा लिङ्क दिएको छु, उक्त लिङ्कमा गएर तपाईँहरूले योभन्दा अघिल्लो भिडियो हेर्न सक्नुहुन्छ। त्यहाँ मैले एङ्गल डट प्रडक्टहरूको डिटेल निकै नै महत्त्वपूर्ण भिडियो बनाएको छु, त्यहाँ गएर तपाईँले हेर्नुभयो भने क्लियर कन्सेप्ट आउनेछ। यहाँ angle between A and B भन्यो भने हामीलाई ए डट बी चाहिन्छ पहिला, अनि त्यसपछि हामी बल्ल कस थिटाको फर्मुला युज गर्छौँ। त्यसकारण हामी यहाँ सोल्युसनमा हेरौँ के दिएको छ त। सोल्युसनमा हेर्नु, गिभनमा म्याग्निच्युड अफ ए 6, यो त म्याग्निच्युड अफ बी 8, अनि यो दिएको छ हामीलाई नाउ यो दिएको छ, यसैलाई हामी लिएर जाने हो। अब हामीलाई ए डट बी निकाल्न छ। अब ए डट बी कसरी निकालिएर त भन्दा स्क्वायरिङ बोथ साइड्स गरिदिने, squaring both sides we get है। स्क्वायरिङ अब ब्राकेट हुनु र यो मोडुलस हुनु सेम हो स्क्वायरिङ गर्दा, यो पनि प्रपर्टी योभन्दा अघिल्लो भिडियोमै हामीले भनिसकेका छौँ, गरिसकेका छौँ। A plus B whole square 5को square, यसलाई हामी ब्राकेट ओपन गर्दाखेरि ए को स्क्वायर एरो हट्छ प्लस 2ab हुन्छ भाइ बहिनीहरू। यो यहाँ तपाईँले डट राख्नु भएन भने रङ हुन्छ, यो डट राख्नै पर्ने हुन्छ यो डट प्रडक्ट भएको भएर। अनि एरो बीको स्क्वायर एरो हट्छ अनि यो 25 भयो। अब फेरि यहाँनिर हेर्छौँ, ए भन्नु र म्याग्निच्युड अफ ए भन्नु सेम हो, बी भन्नु र म्याग्निच्युड अफ बी भन्नु सेम हो। ए को म्याग्निच्युड 6 दिएको छ भने 6को स्क्वायर भयो, 2a dot be भयो, बी भनेको म्याग्निच्युड अफ बी 8को स्क्वायर भयो, यसरी 25 आउँछ। अब यहाँबाट हामीले ए डट बीको भ्यालु निकालौँ। यो 6 हो, 6 2a dot be भनेको 25 माइनस 6को स्क्वायर 36, 8को स्क्वायर 64। यहाँबाट A dot B equals to यो हामीले क्यालकुलेट गर्दा -75/2 आउँछ। ए डट बी आयो, हेर्नुहोस्। ए डट बी किन निकालेको त भन्दा हामीलाई त एङ्गल चाहिएको छ। Again cos theta equals to A dot B by Magnitude of A magnitude of B यही लगाइदिउँ। ए डट बी भनेको -75/2 छ, म्याग्निच्युड अफ ए 6, यो 8 छ, यो हुन्छ -75/96 आउँछ है त। यो भनेको एक्ज्याक्ट भ्यालु होइन, कसले कुनै पनि एङ्गल एक्ज्याक्ट स्ट्यान्डर्ड एङ्गल दिँदैन, त्यसकारण हामी theta equal to cos inverse -75/96 लेखिदिन्छौँ। यो नै एन्सर भयो। यो पनि अर्को महत्त्वपूर्ण क्वेसन हो। अब यो जस्तै अर्को महत्त्वपूर्ण क्वेसन हेरौँ है। क्वेसन छ find the angle between 2i plus 5j and x axis. यो सजिलो पनि छ, यो ल्याङ्ग्वेजले मात्रै अलिकति अप्ठ्यारो गर्छ के लेख्ने भन्ने कुरा आउँछ। यहाँ गिभनमा लेखौँ, यो लेट गरौँ है त। लेट भेक्टर ए लेखौँ। भेक्टर ए भनेको 2i plus 5j हुन्छ, यसलाई हामी कोलम फर्ममा 2, 2 5 हुन्छ। एन्ड यसलाई बी भनौँ, बी भनेको हो एक्स एक्सिस भयो, एक्स एक्सिस भयो। एक्स एक्सिसलाई हामी एक्स एक्सिसमा कुनै पनि पोइन्ट यसरी हेर्नुहोस् है, एक्स एक्सिसमा पर्ने पोइन्ट भनेको त ओरिजिनबाट 1, 0, 2, 0, 3, 0 भनेको कुन पोइन्ट हो हामीलाई थाहा छैन, भनेको x, 0 y coordinate जहिले पनि 0 हुन्छ, त्यसकारण हामी x, 0 x 0 यसरी लिन सक्छौँ। अब now angle निकाल्नलाई त ए डट बी चाहिन्छ। x1 x2 plus y1 y2 भयो। यो भनेको के हो त x1 y1 हो, यो के हो त x2 y2 हो। x1 x2 भनेको 2 into x plus 5 into 0, यो गर्दा यो 2x plus 0 भनेको 2x आयो। अब त्यसै गरी म्याग्निच्युड अफ ए निकालौँ। म्याग्निच्युड अफ ए भनेको रुट अन्डर एक्स कम्पोनेन्टको स्क्वायर प्लस why कम्पोनेन्टको square हुन्छ। अब यसमा एक्स कम्पोनेन्ट कति छ त ए को? एक्स कम्पोनेन्ट भनेको एक्स कोअर्डिनेट, why component भनेको why coordinate. 2 र 5 छ, 2 को स्क्वायर प्लस 5 को स्क्वायर भयो। अब यहाँनिर 4 प्लस 25 भनेको रुट अन्डर 29 भयो। एन्ड अब अर्को हामीलाई चाहियो magnitude of B. Magnitude of B भनेको component x component square, x component भनेको एक्स नै छ, एक्सको स्क्वायरै राखिदिउँ, प्लस why component भनेको 0 छ, 0 को स्क्वायर राखिदिउँ। यो भनेको एक्स स्क्वायर प्लस 0, यो भनेको रुट अन्डर एक्स स्क्वायर, यो एक्स नै आयो। अब अगेन हामीलाई त एङ्गल निकाल्नुपर्ने छ। Cos theta equals to A dot B by magnitude of A magnitude of B. A dot B भनेको कति आएको छ त 2x, magnitude of A root under 29, यो एक्स। यसरी हेर्नु, यो एक्स क्यान्सल हुन्छ, 2 बाई 2 बाई 29 भयो। यो पनि कसले स्ट्यान्डर्ड एङ्गलमा दिँदैन, त्यसकारण यहाँ पनि theta equal to cos inverse 2 by 29, यसरी हामी एन्सर निकाल्छौँ। यो पनि महत्त्वपूर्ण क्वेसन हो भाइ बहिनीहरू। आज यो भिडियोमा मैले चारवटा अति नै महत्त्वपूर्ण र अलिक फरक प्रकृतिका एक्जाम्पल 1 2 3 त निकै नै फरक छन्, यो त तपाईँहरूले देखिरहेकै क्वेसन हो। यी क्वेसन्सहरूलाई गऱ्यौँ भाइ बहिनीहरू। तपाईँहरूलाई यो कन्फ्युजन भयो भने फेरि रिपिट गरेर हेर्नुहोला। मैले यस्तै तपाईँहरूको प्र्याक्टिसका लागि म यहाँ केही क्वेसनहरू दिँदैछु, उक्त क्वेसन्सहरू गर्नुहोला। अनि यो भिडियो तपाईँहरूलाई मन पर्यो भने लाइक, सेयर अनि मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सनुहोला, ताकि मेरो नयाँ भिडियो आउँदा साथ तपाईँहरूलाई नोटिफिकेसन आओस्। भाइ बहिनीहरू, तपाईँहरूलाई अब प्र्याक्टिसका लागि मैले क्वेसन यी क्वेसन्सहरूलाई तपाईँहरूले प्र्याक्टिस गर्नुहोला। कुनै आएन भने कमेन्ट बक्समा लेख्नुहोला, म तपाईँहरूलाई सहयोग गर्नेछु भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।